नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संवैधानिक भाषा आयोग गठनको 13 महिनापछि सरकारले बल्ल आयोगको काम, कर्तव्य र अधिकार सहितको ऐन बनाउने प्रक्रिया तीव्र पारेको छ। 2073 भदौ 23 गते मन्त्री परिषद बैठकले लवदेव अवस्थीको अध्यक्षतामा बैठक आयोग गठन गरे पनि ऐन बन्न सकेको थिएन। संसदको आजको बैठकले भाषा आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। हिजोको बैठकमा गणपूरक नपुगेपछि स्वीकृत नभएको हो। संसद बैठकबाट स्वीकृत भएसँगै विधेयकमा रहेका कमी कमजोरी सच्याउन संशोधन दर्ताको बाटो खुलेको छ। भाषा आयोग विधेयक पारितको बाटो प्रशस्त गर्न संसद बैठकले व्यवस्थापिका संसद नियमावली 127 को उपनियम 1 निलम्बन समेत गरेको छ। संविधानको धारा 287 मा संविधान जारी भएको एक वर्षभित्र भाषा आयोग गठन गर्नुपर्ने उल्लेख छ। सोही बमोजिम आयोग गठन भए पनि ऐनको अभावमा आयोगले काम अघि बढाउन सकेको थिएन। 6 वर्षको समयावधि पाएको आयोगले विभिन्न मातृभाषाले सरकारी कामकाजको मान्यता पाउन पूरा गर्नुपर्ने आधार निर्धारण गरी सरकारलाई भाषाको सिफारिस गर्ने अधिकार पाएको छ। यस्तै भाषाको संरक्षण, सम्वर्धन र विकासको लागि अवलम्बन गर्नुपर्ने उपायहरू सरकारलाई सिफारिस गर्ने अधिकार संविधानमै व्यवस्था छ। यस्तै आजको संसद बैठकले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधान सर्वसम्मतिले अनुमोदन गरेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्री मिथिला चौधरीले प्रस्तुत गर्नुभएको विधान अनुमोदन सम्बन्धी प्रस्ताव संसदले सर्वसम्मतिले अनुमोदन गरेको हो। विधानमाथिको सैद्धान्तिक छलफलमा नेपाल मजदुर किसान पार्टीका दिल्ली काफ्ले र प्रेम सुवालले विज्ञान र प्रविधिको वर्तमान युगमा नवीकरणीय ऊर्जा आवश्यक भएको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधानबाट नेपाललाई ज्ञान, सिप, अध्ययन तथा अनुसन्धानमा सहयोग पुग्ने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्र र नेकपा संयुक्तबीच पार्टी एकीकरण भएको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गरी दुई पार्टीबीच एकता घोषणा भएको हो। बृहत वाम गठबन्धन निर्माणमा सहयोग पुर्याउने दुई दलबीच पार्टी एकता भएको दावी गरिएको छ। एकतापछि माओवादी केन्द्रको चुनाव चिन्ह तथा एजेन्डा अनुसार सो पार्टी अगाडि बढ्ने दुई पार्टीबीच सहमति भएको छ। बाँकी विषय थप छलफलपछि टुङ्ग्याउने गरी तत्कालको लागि एकता गर्ने सहमति अनुरूप दुई पार्टीबीच एकीकरण भएको हो। व्यवस्थापिका संसदमा नेकपा संयुक्तको 3 जना सांसद छन्। पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूको पार्टी एकीकरण मुलुकमा एकमात्र शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने अभियान भएको दावी गर्नुभयो। नेकपा एमाले माओवादी केन्द्रको सहमतिमा पार्टी एकता संयोजन समिति गठन गर्ने र पार्टी एकतालाई अघि बढाउने सहमतिले अन्य कम्युनिस्ट पार्टीलाई नयाँ ध्रुवीकरणतर्फ अघि बढ्न प्रेरित गर्ने विश्वास दाहालको छ। अध्यक्ष दाहालले एमाले, माओवादी केन्द्र र नयाँ शक्ति लगायतको पार्टी एकताले कम्युनिस्टलाई नयाँ एकता र ध्रुवीकरणतर्फ अघि बढ्ने प्रेरित गर्नेमा विश्वास व्यक्त गर्नुभयो। माओवादी केन्द्र र नेकपा संयुक्त बीचको एकीकरणले पार्टी एकता संयोजन समितिलाई निष्कर्षमा पुर्याउन राम्रो ऊर्जा प्रदान गर्ने दाहालको भनाइ थियो। अनसन र डाक्टर गोविन्द केसीको मागबारे छलफल गर्न सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव गजेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव दिल्लीराम रिमाल सदस्य हुनुहुन्छ। सो टोलीले मागबारे डाक्टर केसी पक्षसँग छलफल गरी समस्या समाधानको लागि पहल गर्नेछ। आन्तरिक छलफल भइरहेकाले आज हुने भनिएको वार्ताको समय टुङ्गो लागि नसकेको निमित्त शिक्षा सचिव रिमालले बताउनुभयो। यता सरकारी वार्ता टोलीले आजै वार्ता हुने आश्वासन दिएकाले वार्ताको लागि पर्खिरहेको केसीका सहयोगी डाक्टर अभिषेक सिंहले बताउनुभयो। हिजो पूर्व स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीसँग भएको अनौपचारिक छलफलमा चिकित्सा शिक्षा विधेयकमा केही बुँदामा परिमार्जन गर्न सकारात्मक देखिएको केसी पक्षले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले घरेलु उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सके व्यापार घाटा कम गर्न सकिने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रतिनिधि मण्डलसँगको मन्त्रालयमा आज भएको अन्तर्क्रियामा मन्त्री विश्वकर्माले अर्थतन्त्रको आधार स्तम्भका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगका उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाएर बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णालीको बहुमूल्य जडीबुटी र सम्पदाको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। जुम्लाको खलङ्गामा रहेको चन्दननाथ नमुना माध्यमिक विद्यालयको विज्ञापन प्रयोगशाला उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कर्णाली क्षेत्र सांस्कृतिक धरोहर भएकाले सम्पदाको संरक्षण गर्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले कर्णालीमा पाइने जडीबुटीको संरक्षण गरेर बजार व्यवस्थापन गर्नुपर्ने खाँचो औँल्याउनु भयो। जुम्लालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न प्रचार प्रसार आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्रपति भण्डारीले जुम्लाको चन्दननाथ भैरवनाथ मन्दिरमा पूजाआजा समेत गर्नुभएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।